मौसमले चाहिँ यहाँ घरहरू नै देख्नु छोडिसक्यौँ। यहाँ माथि हुँदी झार उखुल्ने बहिनीहरू तिनजना स्कुल बिदा भएर अहिले चाहिँ झार उखुल्नु कामहरू गर्नु। हाम्रो यता लाठीहरू बाउसे।
पानी आएर गाह्रो छ।
यस्तो छ है हाम्रो गाउँघरको मौसम चाहिँ पानीले।
हेलो जय मसीह, म चाहिँ यता पानी। हेलो जय मसीह, हेलो जय मसीह।
काम गरे दह्रो छ तिनजना बहिनीहरूको। अहिले झार उखुलिसकेर कोदो नि रोप्दैछ। अहिले चाहिँ घाम यस्तो मजाले लागिरहेछ पानी रहेर। अनि यहाँ चाहिँ हामी मजाले रोपिरहेको छौँ साथीहरू यसरी।
मामा कस्तो माया थियो भने, यस्तो त्यस्तो थियो भने, अब यसो उसले त बर्थडेमा कमसेकम उसको त फोटो लाएर यसो त्यस्तो।
Hello everyone, welcome once again to channel. सबैजनालाई स्वागत छ। फेरि पनि आज नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमा। आज अनि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ अनि आशाका साथ अनि म पनि सन्चै नै छु। हल्का हल्का रुगाहरू लागिरहेको छ, चिसो मौसम छ होइन। मौसम यस्तो छ साथीहरू, हाम्रो गाउँघरतिरको मौसम। आजदेखि अब हाम्रो कोदो रोप्ने सुरु गर्दैछौँ। अनि आजको दिन चाहिँ यस्तो छ, हुस्से लागिरहेको छ, पुरै यसरी लागिरहेको छ साथीहरू। अब हिजो पनि पुरै दिनभरि पानी आयो, अस्तिको दिन पनि दिनभरि पानी आयो नि त। अनि आजको चाहिँ अब हेरौँ, पानी आइ चाहिँ हालेको छैन। मौसम चाहिँ यस्तो छ, कस्तो हुन्छ। आज हाम्रो खेतालाहरू पनि छ। अनि अब तपाईँहरूलाई म देखाउने छु आजको मौसम कस्तो हुनेछ। अनि यदि पानीहरू पऱ्यो भने चाहिँ म भिडियोहरू गर्दिनँ, पानी परेन यस्तै भयो भने चाहिँ म भिडियो गरेर देखाउने छु तपाईँहरूलाई हाम्रो गाउँघरतिरको मौसम अनि काम गरेको भ्लग। मौसमले चाहिँ यहाँ घरहरू नै देख्नु छोडिसक्यौँ। यहाँ माथि हुँदी सबै यसरी हुस्से ड्याम्म लागिरहेको छ। अनि अघि बिहान हामीले यहाँ तल मैले चाहिँ अलिकति बिउ पनि उखुलेँ, हिजो पनि उखुलेको थियो नि त। अनि मौसम चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुनेछ। यस्तो हुस्से सरर उडेर आइरहेको छ। पानी आउँछ कि कसो गर्छ, अहिलेसम्म पानी चाहिँ आएको छैन। अनि भरिसके आजको दिन चाहिँ पानी नआइदिए हुन्थ्यो भनेर सोचिरहेको छौँ। अब हेरौँ कस्तो हुन्छ। कुहिरो चाहिँ यहाँनिर यसरी उडेर आएको आएकै छ। आज पानी चाहिँ कसो गर्छ कोनि, भरिसके पानी चाहिँ नआइदिए हुन्थ्यो भन्ने हामीले चाहिँ सोचिरहेको छौँ। अब म चाहिँ जान्छु, एकछिन भए पनि बिउ उखुल्छु होइन, बहिनीहरू गएको छ नि त झार उखुल्नु चाहिँ। अनि म चाहिँ अब बिउ उखुल्छु एकछिन भए पनि। हामी चाहिँ आज अब बिउ उखुलेर, हिजोको बिउ उखुलेको र अघिको उखुलेकोले अलिक पुग्दैन नि त, अनि पुऱ्याउनु सकिँदैन खेतला धेरै भएको कारणले गर्दाखेरि। अनि अब काकीहरू दुईजना आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिउ उखुल्ने लाउने भनेर सोचिरहेको छु। अनि काकीहरू आइन्जेलसम्म चाहिँ म चाहिँ एकछिन भए पनि बिउ उखुल्छु भनेर यहाँ लागिरहेको छु साथीहरू। आज यो ठुलो गरादेखि थाल्ने हो हामी चाहिँ। यो ठुलो गरामा चाहिँ धेरै जन भएको दिन चाहिँ ठुलो गरादेखि रोप्ने भनेर यहाँनिर सोचिरहेको छौँ। अनि हिजो उखुलेको बिउ यो अघि बिहान उखुलेर गएको म चाहिँ त्यति छ। अब चाहिँ म यहाँ बिउ उखुल्ने छु एकछिन भए पनि। हाम्रो चाहिँ बिउ खासै फारो छैन जस्तो छ। यो चाहिँ अब यत्रो उखुल्यो, यत्रोमा यहाँनिर कति छ भने 132 मुठा जति मात्रै छ हौ यतिमा। त्यहाँदेखि उता अब यति छ। हेरौँ बिउले पुग्छ या पुग्दैन हाम्रो यो साल। अनि यो पिरा चाहिँ बिउ उखुल्नेको लागि यहाँनिर पिरामा बसेर बिउ उखुल्नु सजिलो हुन्छ नि त, त्यही भएर यहाँ दुईजना काकीहरूलाई ल्याइदिएको यो चाहिँ।
झार खोल्ने बहिनीहरू तिनजना स्कुल बिदा भएर अहिले चाहिँ झार उखल्नु कामहरू गर्नु। हाम्रो गाउँघरको बहिनीहरू केटाकेटीहरू कडा कडा छन् है काम गर्ने। यता लाठीहरू बाउसे। यो क्या हो मकै जस्तो? यो चाहिँ म रोप्न जानेछु, रोप्न जाँदैछु। हेलो गाइजहरू, गाह्रो छ गाह्रो छ पानी झरीमा।
भिडियोमा छ ए भिडियोमा छ भिडियो छ। पानी आएर गाह्रो छ।
यस्तो छ है हाम्रो गाउँघरको मौसम चाहिँ पानीले, तर हामी खतरा छौँ, झरी झरी भए पनि रोप्छौँ, काम गर्छौँ। हामीले यहाँ परदेखि यति रोप्यौँ अनि अहिले हाम्रो यहाँ चिया खाने बेला भइसकेको छ। अब चाहिँ हामी चिया खाँदैछौँ, चिया खानेछौँ। ला मग थिएन हो हजुर।
मासु दिएको हामी।
हेलो जय मसीह, म चाहिँ यता पानी।
हेलो जय मसीह। हेलो जय मसीह।
के
चिनी पो रहेछ त नि।
काम गरे दह्रो छ तिनजना बहिनीहरूको। अहिले झार खोलिसकेर कोदो नि रोप्दैछ।
नथाल्नु त्यता, नथाल्नु अब पर काकीलाई पनि भन्नु।
सानैदेखि कामहरू सबै जानेर गर्दैछ। अनि अब हामी चाहिँ खाजा खान जान लागेको। हेर कुहिरो जाउँ भन्।
पर चाहिँ बिउ खेल्दै हिँडेछ। हाम्रोतिर चाहिँ यो सानबिले भात चाहिँ मकै।
मौसम यस्तो छ, यो हाइब्रिड मकै हो नि त।
बसी बसी मजाले।
लु जाउँ जाउँ, भयो भयो, अँ
त्यो हातको छेउछाउ खान्छु।
जाउँ ल दाजुभाइहरू।
बस कति बस बस।
पर बिहानीमा काकीहरू उखुल्दै। आजको मौसमले हामीलाई अलिकति
सेल्फीतिर छ। घरै नि हामीलाई जिस्काउँछ कि सायद हाम्रो गाउँ राम्रो भएर होला।
तिमीहरू राम्री भएर होला हेर हालत।
यस्तो हुन्छ
ल राम्रो राम्रो हात खुट्टाहरू धौँ अनि खाजा खानु जाउँ।
कपडा दिदीको फुल। कसले तपाईँहरूको पहिलाको तपाईँहरूलाई
अहिले चाहिँ हामी सबैजना खाजा खाएर फेरि मेलोतिर जाँदैछौँ। अनि मैले चाहिँ यहाँ प्लास्टिक लगाएको टाउकोमा पानी आउँदैछ नि त, त्यो भएर अब भिज्दैन नि त। अनि यसो आइडिया लगाइ हेरेको। अब चाहिँ हामी जाँदैछौँ मेलोतिर। मौसम चाहिँ उग्रिने छटकट छैन, यस्तै हो आजको मौसम। तर हिजोभन्दा आज चाहिँ अलिक अथवा हिजो चाहिँ पानी पुरा आएको थियो, आज त खासै खासै आएको छैन, अलिअलि अलिअलि आउँदैछ। काकीहरू पनि तल पुगिसक्नुभयो बिहाडीमा। अनि यहाँनिर खन्ने रोप्ने सबै गइसके, म चाहिँ पछाडि छु। आज हामीले यहाँ परदेखि रोपेर ल्याएको, यहाँ ल्याएको छौँ मेलो चाहिँ।
पखाले लिएर आऊ। पर्दैन हुन्छ। अघि चाहिँ पखालु लागेको हुन्थ्यो।
परी। अहिले चाहिँ घाम यस्तो मजाले लागिरहेछ पानी रहेर। अनि यहाँ चाहिँ हामी मजाले रोपिरहेको छौँ साथीहरू। यसरी कोदोको बिउ। ल मजाले घाम लागिरहेछ अहिले चाहिँ।
अनि के भन्ने पनि गर्नु पर्यो नि।
अनि के भन्नु?
अन्त भन्दै होइन।
अन्त त्यहाँदेखि
अहिले चाहिँ हामी यहाँ माथिल्लो गरा सकेर तल्लो गरा फेरि रोप्नलाई जाँदैछौँ। नानीहरूले यहाँसम्म चाहिँ झारो फुलेको रहेछ। अघिको माथिल्लो गरा खले, ठुलो गरा चाहिँ सकियो। अनि सानो गरातिर लाग्दैछौँ हामी। अनि यो गरामा चाहिँ फेरि मकै कम्ता ठुल्ठुलो छैन, यत्रैमै घोगा लागिरहेछ। अन्त नानीले भोलिपर्सि भाँच्छ नि। यहाँ हेरौँ न, अहिले चाहिँ मौसम राम्रो भयो। बेलुका बेलुका भएपछि चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यसरी दाजुभाइले पनि कोदो रोप्छन्, कामहरू खतरा खतरा गर्छन्। हाम्रो आज कोदो रोप्ने खेतालाहरू
हाम्रो गाउँमा आउनु बुहारीहरूले सुख पाउँछ।
हाम्रो गाउँमा।
आउनुहोस् आउनुहोस्।
काम गर्नको लागि
यो कोदालो यतै राखिदिनु ल।
हुन्छ, यहीँ राख न।
लागि त होइन जस्तो लाग्छ। अब मामाको त माया थियो भने, यस्तो त्यस्तो थियो भने, अब यसो उसले त बर्थडेमा कमसेकम उसको त फोटो लाएर यसो त्यस्तो ह्याप्पी बर्थडे भन्दै मामाको त उस गरेको थियो नि। अब कहिले त फोटो पनि लाउँछ। मामाको कुरा गर्दैछ है यहाँ अस्ति बसेर।
ल आज चाहिँ हामीले माथिल्लो गरा ठुलो सकेर यहाँनिर तल्लो गरा पनि अलिकति रोप्यौँ आधी, अब भोलि रहेको यता। साथीहरू आजको यो समय यस्तो छ मौसमहरू गाइज।
स्याक्रे
स्याक्रे ह्याप्पे जार हो है बाबा। कपालको।